विभिन्न कार्यालयका प्रमुखजी लगायत प्रमुख एवं प्रतिनिधिज्यूहरू र यो उद्योग वाणिज्य सङ्घका विभिन्न ओहदामा रहनुभएको निर्देशनअनुसार हामी आज 45औं विश्व पर्यटन दिवस पालन गरिरहेका छौँ र यो कार्यक्रम।
र अब हामी हाम्रो कार्यक्रमको अनुसार हामी आएर आफ्नो सम्मान लिइदिनु हुन हार्दिक अनुरोध। उपभोक्ता हित संरक्षण निर्देशनालय 45औं विश्व पर्यटन दिवसको सुअवसरमा आगामी दिनमा अझ उल्लेखनीय योगदान दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँको श्री तेजबहादुर गुरुङज्यूलाई सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष एवं जिल्ला समन्वय समिति म्याग्दी माननीय
सफलता शुभकामना। धन्यवाद। तपाईँलाई बधाई तथा सम्मानको
गौतमज्यूलाई अगाडि आएर आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
योगदान पुर्याउनु भएको छ। अझ।
मैले तेज गुरुङ चाहिँ पढाइको के अरे शैक्षिक क्षेत्रमा लागेको व्यवस्थापन त्यो सायद हुन्थ्यो कि हुन्थेन जस्तो मलाई लाग्छ। किनभने उहाँले निरन्तर कहिल्यै पनि निराश नभइकन यो काम गर्नुभएको छ। त्यसले गर्दा नै अहिले अन्नपूर्ण हिमाल एउटा विकासको हिसाबले म्याग्दी जिल्लाका कसैले पनि जिल्ला समन्वय समितिले लगानी गरेको छैन, नेपाल सरकारले लगानी गरेको छैन। तथापि नाथाङवासीको हैसियतले विभिन्न ठाउँका दाताहरूसँग समन्वय गरेर जुन अवस्था अहिले अन्नपूर्ण हिमालसम्म, अन्नपूर्ण बेस क्याम्पसम्म पुग्ने काम गरेको छ, त्यो चाहिँ त्यहाँको अभियन्ताहरू तेज गुरुङ जस्ता मान्छेहरूको अभियानको कारणले नै सम्भव भएको रहेको छैन। जिल्ला समन्वय समितिले पनि त्यसको बारेमा चाहिँ चासो राखेको छैन। अब भन्नुपर्दा एउटा गौरव गर्ने दिन हो, ताकि हामीले आजको दिनको मौका जमेर संसारभर म्याग्दीलाई चाहिँ चिनाउने, पहिचान दिने खालको कार्यक्रम गर्नुपर्थ्यो। म्याग्दीमा चाहिँ 8000 माथिका हिमाल मात्रै नभएर 6000 मिटरदेखि माथिका हिमालहरू पनि 51वटा पिक छन्। अग्ला चुचुराहरू त कति छन् कति छन्, जहाँबाट पर्यटकीय दृश्यावलोकन गर्न सकिन्छ। अनि धार्मिक पर्यटनहरू त्यस्तै छ। पदमार्गको लागि एकदमै सुन्दर ठाउँ छ, जहाँ हामीले चाहिँ नथाकिकन एक हप्ता चाहिँ नथाकिकन पर्यटन पदमार्गको माध्यमबाट हामी भ्रमण गर्न सक्छौँ। यहाँका संस्कार संस्कृति विभिन्न विधाहरू छन् जसले म्याग्दीलाई चिनाउनु मात्रै नभएर यहाँको पर्यटन उद्योगलाई चाहिँ व्यवस्थापन गरेर म्याग्दी जिल्लामा कि त जलविद्युतको सम्भावना छ कि त पर्यटनकै लागि सम्भावना छ। त्यो सम्भावनालाई सम्भावना छ भनेर मात्रै बसेर कहिले पनि हुँदैन। त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, समुदायका मान्छेहरूलाई चाहिँ पर्यटनसँग जोडेर त्यसलाई चाहिँ आकर्षक विषय बनाएर भोलिका दिनमा पनि त्यो पर्यटन व्यवसाय नै हाम्रो मुख्य व्यवसाय हो, यहाँको उत्पादनलाई पर्यटनसँग जोड्नुपर्छ भन्ने खालको चेतना जनतामा जागरुक गर्नुको लागि हामीले राज्यले हामी पर्यटनका बारेमा चासो राख्ने अभियन्ताहरूले, सञ्चारकर्मीले म्याग्दी जिल्लालाई बढीभन्दा बढी मात्रामा प्रचार प्रसार गर्नु पर्यो। समुदायका मान्छेहरूलाई चाहिँ पर्यटन भनेको के हो, यसलाई कसरी व्यवस्थापन गरेर बाहिरका मान्छेलाई आफ्नो गाउँमा ल्याएर, आफ्नो घरमा ल्याएर खुवाएर पैसा तिराएर हाम्रो परिवार जीवनलाई चाहिँ समृद्ध गर्न सक्छौँ भन्ने कुरोमा सबै मान्छेमा चेतनाको विकास गर्न सक्यो भने मात्रै पर्यटन फस्टाउन सक्छ। त्यसको लागि पहिलो आधार भनेको राज्य नै हो। राज्यका निकाय, चाहे त्यो सरकारका निकायको कार्यालय होस्, चाहे राजनीतिक कर्मी, राजनीतिक अगुवाहरूको होस्। यहाँ त मैले के भन्न चाहन्छु भनेदेखि अघि नै पोस्टमा सरले भन्नुभयो, अघिल्लो वर्षको कार्य।